एकदम चाहिँ भीषण पानी परिरहेको छ अहिले। यस्तो खालको भ्यू, गजब खालको दृश्य तपाईहरुलाई हाम्रो यसो गाउँघरको त्यसपछि खेतबारीहरूको भ्यू थोरै देखाउनु पर्दाखेरि यस्तो छ है त। यो चाहिँ सालको पहिलो चाहिँ यो सरिफा सेवन गरिँदैछ। यो मकै, हरियो मकै ठ्याक्कै भर्खरै यस्तो भएको छ। यसमा अहिले दाना नै राम्रोसँग पसाएको छैन। हेलो हेलो गाइजहरू, सबैजनालाई welcome छ हाम्रो भ्लगमा। अनि यहाँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु, आनन्दै छु। र आज धेरै दिन पछाडि पानीको पर्खाइमा चाहिँ यहाँ हाम्रो तराईतिरको भेगको किसानहरू पानीको पर्खाइमा बस्दा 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 बल्ल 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 पानी परेको जस्तो आभास भइरहेको छ। पानी परेको आवाज तपाईँले सुनिराख्नु भयो होला है। अन्त खेती किसानी गर्नका लागि चाहिँ विशेष त धान रोपाइँ चाहिँ हाम्रो तराई मधेसतिर त्यतिखेर भएको थिएन। पुरै खडेरी लागेर निकै चाहिँ गाह्रो भएको थियो। र धेरै समयको बादमा चाहिँ यतिखेर पानी परिरहेको छ। र पानी परिरहेको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। एकदम चाहिँ भीषण पानी परिरहेको छ अहिले। लाग्छ बल्ल चाहिँ बर्खा मास लाग्यो भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यस्तो लागिरहेछ मलाई। र हाम्रो चाहिँ लगभग आज श्रावण महिनाको आज 16 गते बितिसके पछाडि चाहिँ बल्ल चाहिँ यो बर्खा लागेको हो कि जस्तो भान भएको छ। र हाम्रोतिर चाहिँ खासै यतिखेर धान रोपाइँ हुन सकेको छैन। धान रोपाइँ नहुँदाखेरि किसानहरू मर्कामा परेका चाहिँ न्युजहरू तपाईँहरूले हेर्नुभयो होला सोसल मिडियाहरूमा। ढुकिसकेछ मकै। ल हजुर, हाम्रो चाहिँ भिडियो तपाईँहरूले सहर्ष स्वीकार्नु होला, हेरिदिनु होला। नेचुरल हुन्छ हाम्रो भिडियो। अब चाहिँ जस्तो छ है, हामी जस्तो अवस्थामा छौँ, हाम्रो अगाडि जे छ मैले चाहिँ त्यही देखाउने प्रयास गरिरहेको हुनेछु। हेर्दै गर्नुहोला। मजाले पानी दर्किएको छ र यतिखेर चाहिँ 5:30 बजेको छ है। र साँझ पर्ने बेलै ठ्याक्क फेरि यतिखेर पानी परेको छ र शीतल पनि भएको छ। एकदमै गर्मी भएको थियो, साह्रै कठिन भएको थियो हामीलाई यो जीवनयापन गर्न पनि, हाम्रो दैनिकी गुजार्नका लागि भए पनि हामीलाई चाहिँ एकदमै धेरै गाह्रो परिरहेको थियो। चर्को घाम लाग्ने, पानी नपरेको कारणले गर्दाखेरि चाहिँ मौसम पनि एकदमै धेरै गर्मी तातो त्यस्तो भएको थियो। र म चाहिँ यतिखेर मेरो आफ्नै घरमा छु। मेरो घर चाहिँ कहाँ पर्दछ भने धनुषा जिल्लाको चाहिँ मिथिला नगरपालिका वार्ड नम्बर 5 बिश्रामपुर भन्ने हाम्रो गाउँको नाम हो। मेरो गाउँ चाहिँ यही गाउँको सेरोफेरोमा रहेर मेरो घर वरपरका चिजबिजहरू हजुरहरूलाई मैले मेरो भ्लगमा देखाइरहेको हुनेछु। जस कतिजनाले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूलाई चाहिँ एकदमै धेरै मनैदेखि thank you so much भन्न चाहन्छु। यता देख्न सक्नुहुन्छ एकदमै चाहिँ पानी परेर यो चाहिँ हाम्रो सरिफाको बोट देख्न सक्नुहुन्छ। सरिफाहरू फल्या छ फल्न त। यहाँ क्यामेरामा लेन्समा पनि फेरि पानीले छुइसकेको छ। यो हाम्रो टाँडे घर, ल हेर्नु, ए पानी परेर यस्तो त हाम्रो चाहिँ धान रोप्ने भर्खर खेत यतिखेर चाहिँ पानीले भिजेको छ, पानीहरू जम्न थालेको छ। मैं बहार बनके आऊँ। यो चाहिँ हाम्रो आलु है त, यहाँ चाहिँ आलु राखिएको छ। अनि पानी पर्ला भनेर यहाँ यसरी छेकेका छौँ। र विशेष गरी तपाईँहरूलाई म अलिकति यता बाहिरको दृश्य देखाउन चाहन्छु, हाम्रो खेतबारीतिरको। ल हेर्नुहोस्, खेतबारी यस्तो छ है त। अहिले पानी परेर ठ्याक्क खेत चाहिँ अब चाहिँ धान रोप्ने बेला भएको जस्तो हामीलाई फिल भइरहेछ। तर कस्तो भइरहेछ भने 2-3 दिनदेखि चाहिँ यस्तै पानी पर्ने, अलिअलि यस्तै दर्के पानी नै पर्ने झार्रा झुर्र, त्यस पछाडि फेरि पानी चाहिँ कहाँ जाने जाने हराउने, अन्त फेरि त्यस्तै हुने, घाम लाग्ने चर्को, अन्त सुक्खा हुने, त्यस्तो खालको हाम्रो यताको वातावरण थियो, मौसम थियो। तपाईँहरूलाई त्यसो जानकारी गराउनु पर्दाखेरि अब यतिखेर यो पानीमा कहाँ जाने कुरै भएन। ल जलमग्न भएको छ हाम्रो आँगन पनि। अनि साथीहरू, यो पानी परेकोले गर्दाखेरि चाहिँ यो पानीको आवाजहरू आउँछ। मेरो यो आवाज आउनभन्दा पनि धेरै चाहिँ यो पानीको आवाजले जित्या हुन्छ। त्यो भएको हुँदाखेरि भिडियोमा चाहिँ अलिकति तपाईँहरूले कम्प्रोमाइज नगरिकन हेरिदिनु होला, सुनिदिनु होला, त्यही भन्न चाहन्छु म। र यो पानी परिसके पछाडि चाहिँ कस्तो के हुन्छ म हजुरहरूलाई चाहिँ देखाउने छु, हेर्दै गर्नु होला है त। हाम्रो बुवाले चाहिँ भर्खरै गोरु लिएर आउनुभयो पानीमा रुच्दै रुच्दै। त्यो चाहिँ हाम्रो पुरानो घर हो। पुरानो घर पनि एकदम जीर्ण अवस्थामा छ। पानीको बच्चा यता यतासम्म आइपुग्यो। फेरि हावा चलिरहेछ, अन्त यो हावाले चाहिँ फेरि पानीलाई कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ। यो बरु हावा चाहिँ नचलिकन मजाले पानी पर्या भएदेखि एकदमै राम्रो हुन्थ्यो, आनन्द हुन्थ्यो। जब हावा चले पछाडि चाहिँ पानी लग्यो हावाले फेरि भन्ने बुझे हुन्छ हामीले। ल पानी कम भइसक्यो। ल गाइजहरू, यो चाहिँ सरिफा हो है त। सरिफा चाहिँ अब पाक्न थालेको छ, एउटा दुइटा एउटा दुइटा गर्दै। यो फल चाहिँ एकदमै मिठो हुन्छ, त्यही हो। टक्क लगाएर यहाँनिर यो चाहिँ सालको पहिलो चाहिँ यो सरिफा सेवन गरिँदैछ। मिठो, दाने दाना हुन्छ धेरै। ल गाइजहरू, सरिफा चाहिँ खाइयो, पाकेको सरिफा एकदमै मिठो। ल पानी पनि कता हरा हरा, बादल चाहिँ लागिरहेछ तर पानी चाहिँ भुसभुसे आइरहेछ है त। अन्त यस्तै छ है त गाइजहरू। अब हजुरहरूलाई म यसो यता अवलोकन गराउँदैछु है। यो चाहिँ हाम्रो सरिफाको बोट। सरिफा चाहिँ यसपालि निकै फलेको छ फल्न चाहिँ, तर अलि मसिनो मसिनो छ, खासै ठुल्ठुलो चाहिँ छैन, यस्तै मसिनो मसिनो चाहिँ फलेको छ एकदमै गजब तरिकाले। हाम्रो चाहिँ ठ्याक्कै घर नजिकै सरिफाको बोटहरू छ। अन्त हामीलाई यो सरिफा सेवन गर्नलाई एकदमै राम्रो, स्वास्थ्यलाई पनि हेर्न सक्नुहुन्छ सरिफा।
पालिको सरिफा फलाइ चाहिँ एकदमै चाहिँ राम्रो छ। ल यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ आकाश बादल उडिरहेछ आकाशमा, फेरि पानी पर्ने बादलहरू पनि देखिन्छ। अनि यता कुलो बगेर आइसकेको छ। यो चाहिँ उता डगरको पानी, जुन हाम्रो बाटोमा बग्ने पानी थियो, त्यो पानीलाई चाहिँ यस्तो कुलो बनाएर हामीले यसरी सिँचाइका लागि प्रयोग गर्छौँ। अनि यसरी चाहिँ अब यहाँनिर भोलि पर्सितिर चाहिँ चट्ट धान रोप्ने बनाएर उता पर बिउ देख्न सक्नुहुन्छ, त्यो बिउ उखलेर अनि यहाँ रोप्ने हामी बनाउँछौँ। अनि यतातिर हाम्रो प्यारो गाउँघर हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि साथीभाइहरू, हाम्रो यो पानी परिसके पछाडि चाहिँ मालवस्तु घर आइसकेको छ। हो ओइ तिमीहरू यहाँ नखेल त, तिमीहरू यहाँ खेलेको कारणले गर्दाखेरि सबै भैँसीहरू उता हर्केर गयो। हो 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 भैँसीहरू चाहिँ फेरि पानीमा पनि एकदमै गजबले चढ्छ। यो चाहिँ फर्सी, यो फर्सीको तरकारी खानलाई। अनि यहाँ हाम्रो यो मेवाको बोट, माथि मेवा फल्याएको छ, मेवाको हामी तरकारी लगायत मेवा चाहिँ सेवन गर्न सक्छौँ। र यहाँनिर चाहिँ यो पुरै ढकमक्क ढाकेको देख्न सकिन्छ। यो चाहिँ कुबिन्डोलाई छिलेर यसको चाहिँ सुकाएर चाना चाना बनाएर अनि त्यस पछाडि सुकुटी खानलाई, तरकारी खानलाई एकदम मिठो हुन्छ। अब गाइजहरू, पानी आयो आउन चाहिँ पर्न चाहिँ पर्यो, तर गइसक्यो पानी फेरि। अब चाहिँ सिमसिमे भुसभुसे पानी मात्रै आउँछ। अन्त म चाहिँ यतिखेर यहाँ हाम्रो भैँसीहरूलाई यहाँनिर चाहिँ घेरिरहेको छु। अब भैँसीहरूलाई चाहिँ यता चाहिँ गोठमा हुल्नुपर्ने हुन्छ, बाँध्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि यहाँ चाहिँ भैँसी दाइले चराएर ल्याउनु भएको छ। अनि साथीहरू, म चाहिँ यतातिर भैँसीलाई चाहिँ त्यहाँ चट्टसँगले घेरिदियो वरि। अब यसो तपाईँहरूलाई हल्का भिजिट गराउन गइरहेको छु। हुन चाहिँ सिमसिम पानी परिरहेको छ भने त्यहाँ पश्चिमतिरबाट अलिकति घाम पनि उदाउला जस्तो भइरहेछ। अन्त त्यही हो, खेती किसानीहरू चाहिँ एकदमै खुसी भएको छ यतिखेर। किसान दाजुभाइहरू खुसी भएको हामी यतिखेर भान पाउँछौँ। अनि यतातिर चाहिँ यो मकै, हरियो मकै ठ्याक्कै भर्खरै यस्तो भएको छ। यसमा अहिले दाना नै राम्रोसँग पसाएको छैन, हावाले यस्तो लडाइदिएको छ। ल यो हरियो मकै है त। अनि गाइज, यहाँ चाहिँ हाम्रो यो लत्तमको गाछी छ। हामीले चाहिँ तराईतिर यसलाई लत्तम भन्छौँ। अम्बकको पाकेर यस्तो भएर झरेको छ। यो चाहिँ रातो खालको लत्तम, भित्र चाहिँ यो रातो हुन्छ। ए थुप्रै झरेछ है। ल साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो खालको भ्यू, गजब खालको दृश्य। तपाईँहरूलाई हाम्रो यसो गाउँघरको त्यसपछि खेतबारीहरूको भ्यू थोरै देखाउनु पर्दाखेरि यस्तो छ है त। अनि यो हाम्रो अम्बकको गाछी चाहिँ लट्टै लट्टै भएर पाकेको छ माथि माथि। अनि साथीहरू, यो चाहिँ हाम्रो सुँगुरको खोर हो। यहाँ चाहिँ हाम्रो सुँगुर पालन हुन्थ्यो, अहिले चाहिँ छैन, खाली छ अहिले चाहिँ। नत्र यहाँ बडे बडे मानको हाम्रो चाहिँ दाजुभाउजूले सुँगुर पाल्नुहुन्थ्यो, अहिले छैन। कुनै पनि कोठामा सुँगुर छैन। यता गाइस, सुँगुरलाई चाहिँ ल्याउने भाँडो, चारो ल्याउने भाँडो चाहिँ खाली लडिरहेको देख्न सक्छौँ।
ल हजुर, यस्तै छ। पानी परिसके पछाडि चाहिँ यसो शीतल महसुस गर्दै अनि यतातिर मकैको बोट यसरी चाहिँ हावाले यसरी पक्लक्कै उखाल्दैछ। अन्त म चाहिँ यो अम्बक पाकेको अम्बक झर्याएर चाहिँ चट्टसँगले टिपीवरी अब घरतर्फ लाग्दैछु। पानी चाहिँ अझै आउला कि जस्तो छ भने आधी पाटो चाहिँ खुल्ला छ मौसम, आधी पाटो चाहिँ अलिकति बादल लागिरहेछ, पानी चाहिँ अझै पर्ला कि भन्ने एउटा चाहिँ आशा छ। यस्तो छ है त। ल हाम्रो गाउँघर देख्न सक्नुहुन्छ, उता बादल उडाएर लगिरहेछ हावाले। ल हजुरहरूलाई म धेरै कुरा चाहिँ अब देखाउन चाहन्न, जे जति देखाएँ आजलाई त्यति नै सीमित छ आजको लागि चाहिँ। अनि हाम्रो कस्तो लाग्यो भिडियो सो लाइक कमेन्ट गर्नुहोला। धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्नुपर्नेछ, भिडियोमा देखाउनु पर्नेछ, हाम्रो चाहिँ मनका कुराहरू पोख्नुपर्नेछ। अब जो जतिले हामीलाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, सबैजनालाई चाहिँ एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र हामी फेरि छिट्टै भेट्नेछौँ अर्को भिडियोमा है त। सबैजनालाई thank you so much.